दिदी नमस्कार है, को हुनुहुन्छ?
बुवा धेरै चिनिसकेँ मैले, बुवा हो।
राम्रोसँग हेर्नुहोस् त एकचोटि, राम्रोसँग हेर्नु न, नाति बुवा हो पक्का?
पक्कै हो। यहाँ काटेर नाक तलतिर अलिकति त्यो निशान छ।
म हेर्छु है। हो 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 हो,
बुवा यो
कति वर्ष भयो बुवा नदेखेको?
22-23 वर्ष भइसक्यो
23 वर्ष भयो।
भयो। मैले धेरै खोजिरहेको थिएँ पहिला पनि, पाइनँ कहीँ पनि। म इन्डिया आएर फेरि सिमला पनि गएँ, भेटाइनँ। कोही नहुनाले कसै कसैले कामीको छोरी पनि भन्यो मलाई, कामीको छोरी ल्याएर रहेछ भने गाउँमा सबै सहन गरेर बसिरहेको थिएँ।
23 वर्षपछि उहाँको बुवालाई हामीले खोज्ने एउटा प्रयास सफल भएको छ। बुवालाई हामीले इन्डियाबाट सम्पर्कमा लिएर आएका छौँ। सम्भवतः केही दिन पछाडि उहाँको बुवालाई हामीले नेपाल लिएर आउँदैछौँ। नेपाल लिएर आइसकेपछि उहाँको परिचय बनाउने कुरा, आजका दिनसम्म यो उमेरको दिदीको परिचय छैन, केही पनि भनेको छैन। आज पीडादायक जीवन जिइरहेकी दिदीको एउटा कथालाई म अन्त्य गर्न चाहन्छु। यस्ता धेरै दिदीबहिनीहरूको कथा अन्त्य हुँदैछ, जसले वर्षौँदेखि आफ्ना मान्छे भेट्दैछन्, वर्षौँदेखि आफूलाई जन्म दिने आफ्ना अभिभावकहरू भेट्दैछन्। सायद यो संसारको सबैभन्दा खुसीको क्षण हो, धन सम्पत्तिले पनि तुलना नहुने खुसी हो यो। त्यस कारणले उहाँको बुवालाई सम्पर्कमा ल्याइसकेपछि मैले फोटो देखाएको हो, फोटो मैले राखेको छु। के भन्न मन छ बुवालाई?
के भन्नु छैन, कहाँ हुनुहुन्छ, छिटो भेट्न पाए हुन्थ्यो, एकचोटि भेट्न पाए।
म कुरा गराउँछु, ल आउनुहोस्, भित्र आउनुहोस् त, म बुवासँग बोल्न मन छ? बोल्न लगाउँ, ल आउनु। आज 23 वर्षपछि उहाँको परिवारमा खुसी फर्किँदैछ। आज उहाँले आफ्नो बुवा भेट्ने दिन नजिकै छ। मैले अहिले यहाँबाट सम्पर्क गर्दैछु, नम्बरमा सम्पर्क गर्दैछु उहाँलाई, उहाँको नम्बर पनि पत्ता लागिसकेको छ। फोन लाग्नु पर्यो, यहाँबाट लाग्यो, यसबाट लाग्यो। बुवा नमस्कार।
हेलो,
हेलो बुवा नमस्कार। हजुरको नाम के हो बुवा?
मेरो नाम रामप्रकाश तिमल्सिना।
रामप्रसाद तिमल्सिना हो?
गाउँको नाम होला, म उहाँलाई चाहिँ रामप्रसाद भनेर भन्नुहुन्छ।
हजुरलाई उहाँ चाहिँ रामप्रसाद भनेर चिन्थ्यो हो? पहिला सिमला बस्नुभयो हो?
पहिला सिमला बसेको छोरी आई।
छोरीसँग बोल्नुहोस् त, छोरी ल।
हेलो
ल ल दिनु।
हेलो, हजुर बाबा नमस्ते।
हेलो,
हजुर
नमस्ते। भयो सीमा बहिनी छ?
हजुर,
ल ल ल।
अनि कहाँ हुनुभएको छ नि?
म अहिले बम्बईमा छु बेटा।
घर आउनु भएको छैन?
है,
घर आउनु भएको छैन?
घर पोहोर आएको हो। यो जेठमा गएको, जेठमा घर आएर हजुरबाको श्राद्ध गरेर आएको हो।
अब कहिले आउनुहुन्छ त?
भने दाजुभाइको बिहा गरिदिएँ।
ए, अनि कहिले आउनुहुन्छ? अब कहिले आउनुहुन्छ त नि? हामी यहाँ चितवनमा छौँ बुवा।
कुन ठाउँमा छ भन्छ?
भरतपुरमा बुवा, चितवनको भरतपुरमा हुनुहुन्छ। चितवनको भरतपुरमा,
चितवन भरतपुर कुन ठाउँमा हो?
भरतपुरमै ठाउँ हो, भरतपुरै ठाउँ हो, यही हो, 24 कोटी होला। अब यसो गर्नु पर्यो, हजुर बम्बई हुनुहुन्छ, बम्बईबाट आउनु पर्यो नेपाल। अब कहिले मिल्छ?